यस के अरे नगर प्रमुखलाई चाहिँ धरान युकेले निमन्त्रणा गरेको कारणले त्यो भिजा आएपछि 15 दिनको लागि चाहिँ बेलायततिर जानुपर्ने भन्ने जानकारी गराउनलाई यो चाहिँ मैले राखेको छु यहाँ।
मेयर साहब मात्रै जानुहुने कि अरू पनि हो? मेयर साहब र जानकारी आएको हो।
अब यहाँबाट चाहिँ म मात्रै जान्छु होला र।
अहिले नगर प्रमुखज्यू मात्र जान्छ, बुझेर आएपछि हामी सबैलाई लान्छ।
14 नम्बरमा के अरे जाउँ, ट्र्याक्टर खरिद सम्बन्धमा धरान उपमहानगरपालिका क्षेत्रभित्रको फोहोर मैला व्यवस्थापन गर्नका लागि हाल नगरका के अरे फोहोर मैला ढुवानी गर्ने ट्र्याक्टरहरूको सङ्ख्या कमी भएको कारण नगरमा समयमा फोहोर मैला व्यवस्थापन गर्न नसक्दा नगर के अरे स्थानीयवासीहरूबाट गुनासो आएकोले फोहोर मैलालाई समयमा व्यवस्थापन गर्नका लागि फोहोर मैला उठाउने ट्र्याक्टर खरिद गरौँ भन्ने छ। यो चाहिँ हाम्रो फोहोर मैलाको गाडी आएन भनेर थुप्रो विविधमा समस्या आउँछ। दुईटा पुरानो
टिप्पर त होइन हौ,
होइन, टिप्परको चाहिँ कस्तो हुँदो रहेछ, टिप्परको चाहिँ चक्का सानो, कहिले अब त तल त्यो हाम्रो डम्पिङ साइटमा फस्दो रहेछ कि, अनि त्यो ट्र्याक्टरको चाहिँ बिचको चक्का ठुलो हुन्छ है।
सामान फ्याँक्नलाई गाह्रो हुन्छ।
ल यो दुईवटा है, दुईवटा
मेयर साहब, तर यो कुरामा फेरि एकछिन तपाईँलाई नमस्कार, फेरि मैले राखेँ, यो साह्रै राम्रो राख्नुभयो 14 नम्बर बुँदामा। तर ट्र्याक्टर खरिद चाहिँ कुन उयोबाट बजेट त हुनु पर्दैन नि त, फ्रीमा त दिँदैन होला।
ट्र्याक्टर खरिद
त्यो भएको नाताले चाहिँ कुन कोषबाट चाहिँ जाने यो स्पष्ट बनाइदिनुहोस्।
मैले के अरे एउटा ऊ राखेको छु, के अरे त्यो उसमा के भन्छ अरे
विपद ए वनबाट।
डिजन कोषमा ट्र्याक्टर भनेर राखेको छु, त्यहाँबाट गरौँ है। धन्यवाद दिन चाहन्छु।
राखेको त ल्याउनु पर्ने थिएन।
15मा नगर प्रहरी तथा कार्यालय सहयोगी थप गर्ने सम्बन्धमा धरान उपमहानगरपालिका क्षेत्रभित्र अत्याधिक यातायात चाप, फुटपाथ व्यवस्थापन, जलाधार संरक्षण तथा नगरभित्र अवैध रूपमा सञ्चालन के अरे भए गरेका हुने गरेका गतिविधिहरू नियन्त्रण गर्नका लागि हालको वर्तमान अवस्थामा रहेको नगर प्रहरीको सङ्ख्या कम भएकोले यस आर्थिक वर्षको बजेटमा 5 जना नगर प्रहरी जवानको बजेट लागि बजेट सुनिश्चितता गरिएको हुँदा 5 जना नगर प्रहरी जवान तथा थप गर्ने प्रक्रिया अघि बढिसकेकोले सो प्रक्रिया स्वीकृत गर्ने साथै कार्यालय सञ्चालनका लागि दुईजना के अरे तपाईँको चाहिँ नि दुईजना कार्यालय सहयोगी रिक्त रहेकोले उक्त स्थानमा दुईजना र आयुर्वेद औषधालयमा एकजना के अरे औषधि कुटुवा कार्यालय सहयोगी समेत गरी 3 जना को लागि आवश्यक प्रक्रिया पदपूर्ति गर्ने गरौँ भन्ने प्रस्ताव राख्न चाहेँ।
त्यसलाई नि मेयर साहब, यो 5जना ठाउँमा 2जना थपेर 7जना आउँदा के हुन्छ? पन्ध्रवटा रातमा पनि प्याक प्याकसम्म बाटो दिनै एक्सिडेन्ट हुन्छ। दुईजना तपाईँको
सुनिश्चितता बजेट 5 जनाको मात्रै राखेँ।
दुईजना थप गरेर हामीले त तपाईँको यो त्यहाँ प्रहरीमा जम्मै 4जना छन्, झन् तपाईँको स्थायी प्रहरी चौकी भनेर 12जना दर बनाइरहेको ठाउँमा दुईजना तपाईँको नगर प्रहरी हामीलाई दिनु पर्यो।
ओहो,
थपेर तपाईँको 7जना थप्नुहोस् होइन, दुईजना चाहिँ मलाई अनिवार्य 6 नम्बरको लागि दिनु।
अहिले चाहिँ 5 जना गरौँ अनि 2 जना फेरि।
होइन, त्यो त 5जनाबाट दुईजना तल लैजा भन्नु न मलाई।
अनि यो पाँचजना
ए त्यसो गर्दा पनि भइहाल्यो त।
त्यो पनि पास गर्नु, 6 नम्बरको लागि भने पास गर्नु, किन रातभरि त्यो रोक्नु पर्ने छ हामी।
त यो अस्ति आइसकेको थियो, पाँचजना 10 हुन्छ हौ। होइन सर, 10जना
त्यो त यहाँ पनि पास गर्नु हाल्छ,
10जना हुने भएन र यो अस्ति पाँचजना त मैले देखिसकेको थिएँ।
किनकि यो तपाईँको ठुलो ठुलो बाटो छ हाम्रो बाटोको तपाईँको
बजेटको कुरामा 5 जना।
अनि एउटा राख्नु पऱ्यो सुन्नु
होइन, अस्ति देखेको।
एकदमै यो
चौधज्यू, यो यसो छ नीति छट्टै चाहिँ के छ भने प्रस्ताव आउँछ। यो कता कता हामी जाने त र अलिक नीति विधि अनुसार जाउँ न भन्ने जिज्ञासा सुझाव पनि लिनुपर्छ। यो मेरो मेयर प्रमुख प्रशासकज्यू आफू तपाईँहरू विज्ञ हुनुहुन्छ, अनुभव तपाईँसँग जिम्मेवारी पनि हो। यो चाहिँ नि यो पल्टको बजेट बनाउने क्रममा बजेट बनाउँदा बनाउँदै नै हामी चाहिँ नि यति कर्मचारी राख्छौँ। स्थानीय सरकार सञ्चालन ऐनमा 4 प्रकारको कर्मचारी राख्न सक्ने अधिकार हुन्छन्। त्यसलाई चाहिँ नि व्यवस्थापन गर्ने त बजेट यति चाहियो अनि यतिजना कर्मचारी चाहियो भएर त्यहाँ नीतिगत निर्णय गरेर आउनु पर्थ्यो। बजेट त ल्याउनु भयो, कस्तो बजेट आयो भने चोर बाटो आयो, स्वाट्टै छिरो चाहिँ नि बजेट यतिलाई यति करोड पास गर्ने, अनि यो बजेट चल्दा छलफल हामी गरेको, छलफल बहस गरेकै हो। तपाईँ हामी समितिको संयोजक, तपाईँ हामी चाहिँ निर्धारण समितिको चाहिँ हामी मान्छे हामी बसेका हौँ समितिका। अनि त्यतिखेर बजेट छिरेछ। पछि कुरा गर्दाखेरि हाम्रो भेटसा सर लेखा अधिकृतज्यूले चाहिँ अनि त्यो कतै छिरेको होला भन्ने कुरामा, जबकि दरबन्दी हामीले सङ्ख्या त तोक्नु पर्थ्यो नि। कार्यपालिका बैठकमा अहिलेसम्म सङ्ख्या तोकिएन, बजेट घुमाउरो पाराले 5जना नगर प्रहरीको आयो। योभन्दा अगाडि नगर प्रहरी राख्दाखेरिको अख्तियारमा परेको त्यो कहाँ चाहिँ छ, कसरी त्यो अख्तियारको मुद्दा सफल भयो, त्यो चाहिँ मेटिएको छ। अनि त्यसलाई व्यवस्था गरेर 5जना नगर प्रहरी राख्ने आज बल्ल आयो। 26-27 दिन अगाडि नै सूचना प्रवाह आज बोर्डमा टाँसिएको छ कि नगर प्रहरी 5जना, इन्सपेक्टर 1जना, इन्सपेक्टर त रिक्त ठाउँ हो र चाहिँ नि यसरी सहयोगी भएर टाँसिएको छ। अनि हामी त निर्णय गर्ने निर्णय ठाउँमा त हामी पनि छौँ। नगर प्रमुखले प्रस्ताव ल्याएपछि हामीले छलफल गर्ने हो, आवश्यकता पर्दाखेरि नगर्ने होइन गर्ने हो। तर विधि सिस्टम प्रक्रिया चाहिँ हरेक कुराहरू 2074 सालको साउन कालो दिन 19 गते कालो दिन छ, त्यो कालो दिन हामीले पास गरेर नगरपालिका कार्य सम्पादन कार्य 2074 छ, त्यो हामीले क्यान्सल गरेनौँ। त्यो हामी त्यसको कारणले अहिलेका मेयर साहबले टेक्दै बजाउँदै हुनुहुन्छ, अहिलेसम्म हुन्छ त्यसको आयु हेरौँ, समय प्रतिनिधि बलवान हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ टेकेर निर्णय गर्ने, सूचना डाङ्गीले निकालिदिने, अनि सिस्टममा छ कि छैन भन्ने त सङ्घीय प्रतिनिधि आदरणीय हाम्रा हाकिम साहब हुनुहुन्छ। हरेक कुराहरू निर्णय गरेर यो निर्णय छ कि छैन, निर्णयमा हो कि होइन, छ कि छैन भनेर मात्रै अनि मले मले पास गर्ने सिस्टम हुन्छ छ, त्यसलाई शिरोधार्य गर्छौँ। यदि हामी चाहिँ बेरोजगार नगर घोषणा गरेर रहने भने हिजो गऱ्यो बढ्दै जाओस्, जति गरौँ गरौँ भनेर जाँदा ठिकै होला, तर निर्मूल पनि त गर्नु पऱ्यो, त्यो पनि कर्तव्य तपाईँ हाम्रै हो। यसो हुँदाखेरि आज आएर 5जना आयो, यो कस्तो बाटो आयो भने नि, यो कस्तो भने नगर प्रमुखको निर्णय अनुसार उहाँले निर्णय गरेपछि यहाँ किन पास गर्नु? अघि तपाईँले भन्नुभयो नि कि चाहिँ नि यति अधिकार त नगर प्रमुखको छ, यसरी जाँदाखेरि हामीलाई किन जवाबदेही बनाउने? त्यसो हुँदा यो 5जना नगर प्रहरी आवश्यकता कहाँ राख्ने? अहिले लेखिएको छ यहाँ विभिन्न ठाउँमा यो व्यवस्थापनको लागि भनेर 6को अध्यक्षज्यूले हामीलाई 2जना चाहियो भने अरूलाई 10जना चाहियो, 15जना चाहियो, यसरी त हुँदैन। अहिले भएका 35जना नगर प्रहरी कहाँ कहाँ छन्, के को लागि राखिँदैछ, जलाधार कुन विषय हो, कसको संरचना हो, खानेपानी कसको संरचना हो, त्यहाँ जनशक्ति चाहिन्छ चाहिँदैन, खानेपानी व्यवस्थापन बोर्ड 2063 के बोल्छ, स्थानीय सरकार संशोधन ऐन 2074 के बोल्छ, त्यति कुरो त नगर प्रमुखले राख्नु पऱ्यो नि। यदि दायाँ बायाँ हुन सक्यो, दिमागले भ्याएन भने, कहीँ ग्याप भएर गयो भने सङ्घीय प्रतिनिधि सर हुनुहुन्छ, यो गर्नुहुन्छ यो गर्नु हुँदैन, सल्लाह त गर्नुपर्छ। त्यसो भन्दा ती सबै बिर्सेर अन्धधुन्द निर्णय गर्यो, निर्णय गरेर ल्याएर नगर प्रमुख स्तरीय निर्णय गरेर ल्याएर सूचना टाँस्ने ठुलो आपत्ति, ठुलो आपत्ति छ, यो ठुलो मिस्टेक भएको छ। हामीले कार्यपालिकाको बैठकको निर्णय गराएर निर्णयको मिति तिथि तोकेर कार्यपालिकाको मिति यति गरेको निर्णय अनुसार यतिजना चाहिँ नगर प्रहरी यतिजना सहयोगी भएर टाँसिएपछि त्यो सिस्टम प्रक्रिया अनुसार हुन्छ। धरानलाई संसारले हेरिरहेको छ, संसारले हेर्दा धरान के गर्दैछ, धरानभित्र रुइरहेको छ, बाहिर राम्रो होला। यो त्यसले गर्दाखेरि मैले बेठिक बोल्दैछु भने मेरो बेठिकपनलाई सबैले ताली पड्काउनु हुँदैन, सोचेर बुझेर ताली पड्काउनु होला। मैले बोल्दा पनि कहीँ चिप्ल्याउनु भयो, मेरो व्यक्तिगत कुरा होला, तर म बोल्दा यो बैठकमा धरान उपमहानगरपालिका स्थानीय तहको बैठक बसिरहेको छ, त्यो बैठकमा सिस्टमले टेकेर बोल्दैछु। त्यसो हुँदाखेरि यो 5जना नगर प्रहरी नराख्ने भन्ने हाम्रो होइन, तर बैठक कहिले निर्णय गर्ने अनि सूचना चाहिँ अगाडि निकालिहाल्ने, आह्वान गर्ने, अनि चाहिँ आज निर्णय गर्दाखेरि त्यो उपयुक्त हुन्छ। नगर प्रमुखज्यू, यस्ता गल्ती दोहोरिँदै जाने भने तपाईँ जे गर्दा पनि हुन्छ। यसो हुँदाखेरि यो ठिक र बेठिक छुट्याउनुपर्छ। यसलाई चाहिँ नगर प्रमुख स्तरीय निर्णय गर्छौँ, तपाईँले निर्णय गर्नुभएको छ आफै बनाउनुहोस्, हामी यो सही गर्दैनौँ। नत्र भने नगर प्रहरी 5जना चाहिन्छ, 10जना चाहिन्छ, 50जना चाहिन्छ, के को लागि, कहाँ कहाँ चाहिन्छ? खानेपानी व्यवस्थापन बोर्डको सम्पत्ति सुरक्षा गर्न, त्यहाँ सुरक्षा त्यसको लागि संवर्धन गर्न, जलाधार संरक्षण सम्वर्धन गर्न कसको जिम्मा? त्यो हजुर चाहिँ खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष हुनुहुन्छ, त्यो बोर्डको अध्यक्षले निर्णय गरेर त्यहाँ नियुक्ति गर्नु सक्छ नि। पैसै पैसामा त को आएको हुन्छ? एउटा दोकान खोल्दाखेरि एउटा प्रोग्राम लिएर एउटा चाहिँ कुनै टेबल लिएर आएको हुन्छ भने उसले भिजन लिएर आएको हुन्छ। तपाईँ नगर प्रमुख, तपाईँले सञ्चालन गरेको खानेपानी व्यवस्था बोर्डमा राख्नुहोस् न कर्मचारी कति चाहिन्छ।
खानेपानी ट्याङ्की सुरक्षाको लागि व्यवस्थापनको लागि हरेकलाई राख्नुहोस्। तर नगरपालिकाको कर्मचारी अहिले पनि दुई तिनजना त्यहाँ बसिरहेको छ, यहाँको तलब खाएर, अनि त्यहाँको कर्मचारी त्यहाँ व्यवस्थित व्यवस्थामा आत्मनिर्भर बन्नुपर्ने त हुनु सकेन, विभिन्न कारणले हुन सकेका छैन। निर्णय गर्नु पनि मेयर साहबले त्यहाँ बोर्डको अध्यक्षले अप्ठ्यारो भएको होला, तर कमसेकम सल्लाह गरेर धरान त बौद्धिक बुद्धिजीवीहरूको सहर हो यो, त्यस कारणले त्यहाँ चाहिँ नि आवश्यकता पर्छ भने जनशक्ति चाहिन्छ भने त्यहाँ नियुक्ति गरौँ नगर प्रमुखज्यू। त्यहाँ नियुक्ति गर्दाखेरि त्यो बेरुजु निक्लिँदैन, तर यहाँबाट नियुक्ति गरेका नगरपाले चाहिँ माथि गएर आँप गाछीमा रुगाउने, खोला खल्चीमा लुगाउने, अनि संविधानमा दिएको अधिकार प्रदत्त अधिकार कार्यान्वयन गर्न यहाँ डिएसपीसम्म राख्ने अधिकार उपमहानगरपालिकाको हो। अनि जनशक्ति आवश्यकता अनुसार राख्न सकिन्छ। हजुरले ल्याउनु प्रस्ताव हामी पास गर्छौँ। यो कुन कुन क्याटेगोरीमा पर्ने कति जनसङ्ख्या चाहिन्छ भने हामीले अध्ययन गरेका छौँ। त्यसो हुँदा धरान महानगरपालिकाको नगर प्रमुख तपाईँले साथ सहयोग गर्न चाहिँ संविधानमा त हामीले अधिकार दिएको अधिकार प्रयोग गर्न हजुरलाई साथ सहयोग गरेकै छौँ, गर्छौँ, आपत्ति होइन। सिस्टम प्रक्रिया पद्धतिगत जाउँ, चाहिने कुरामा हामी ओके, तर यो ढङ्गले सबै सक्ने स्थानीय सरकार सञ्चालन ऐन आयोग 2074 सालको असोज 29 गते अनि 3 महिनामा ग्याप हुँदाखेरि के गर्ने भन्दा नेपालको संविधानको धारा 218 मा टेकेर त्यहाँ मार्ग प्रशस्त गरेको भरमा बनाएका कार्यविधिलाई टेकेर अहिले गर्नु मिल्छ। त्यस कारण गऱ्यौँ, गर्दैछौँ र गर्दाखेरि पनि आलोचित हुने गरी काम नगरौँ। संसारले हेरिरहेको छ अहिले यो चाहिँ नि मिडियाले हामीले बोलेको कुरामा संसारले सुनाइदिनु होला। त्यस कारणले यो चाहिँ नि अगाडि नै सूचना प्रवाह के आधारले गरियो, आज हामी नियुक्ति गर्छौँ भने यो चाहिँ नि यो 5जना दरबन्दी क्रेडिट गरेकै जस्तो हुन्छ। 5जना आज हामीले यो नगर प्रहरीको चाहिँ थप गर्ने भन्यो भने हाम्रो 40जना हुन्छ। 40जना नगर प्रहरी हुने बित्तिकै यहाँ गरेपछि कति दिनमा सूचना प्रवाह गरेर बोर्ड टाँस्ने र आह्वान गर्ने, त्यो त होला नि विधि प्रक्रिया। अगाडि सकिसक्यो अनि आएर आज निर्णय गर्दा यो त कर्मचारीको कुरा हो। हो, मेयर साहबले भन्नुभयो नगर प्रमुखले कि तलब भत्ताको व्यवस्था छ, तलब भत्ताको व्यवस्था छ भने जे पाते गरेर हुन्छ, अहिले सकिसक्यो भने हामी किन निर्णय गराउने? यस्ता खालका चाहिँ नि क्रियाकलापहरू, यो खालको गैर जिम्मेवारी कामहरू चाहिँ दोहोरिनु हुँदैन। के मानेमा गैर जिम्मेवारी भयो भने मैले अघि भने हाम्रो पनि अधिकार क्षेत्र हुन्छ। हजुरले आज ल्याउनु भयो बैठकमा, पास नगर्ने होइन, आवश्यकता हुन्, तर कहाँ कहाँ चाहिन्छ, किन चाहिन्छ त्यो चाहिँ सूचना अगाडि बढाउँ भन्ने मैले सुझाव दिएँ। धन्यवाद।
अब यसमा अलिकति मैले राखेँ ल, यो विषय चाहिँ हामीले के अरे अब हाम्रो आवश्यकता अनुसार 5जना प्रहरी राख्ने भनेर बजेट एलोकेट गऱ्यौँ। तपाईँ हामीले नै त्यो बजेटलाई अनुमोदन गरेर अब यहाँ आइसकेको कुरा छ। अब यसलाई चाहिँ नै हामीले के अरे विधि र प्रक्रिया अन्तर्गतै गरौँ भनेर कार्यपालिकाको बैठक पनि बोलाइयो। दुई तिनचोटि हामी बस्न पनि सकेनौँ, हो कि होइन, त्यता पनि नजाउँ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ यस्तो आयो होइन, राख्न चाहिँ खोज्या हो, तर अब त्यो बैठक बसिएन विविध कारणले होइन, त्यता पनि नजाउँ, अब किन बसिएन किन बसिएन भन्ने फेरि त्यो लामो जान्छ। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो त्यो भनौँ न एक्सन प्लान अनुसार चाहिँ अगाडि बढाएको छ। सदस्यज्यू के अरे उठ्दै हुनुहुन्थ्यो, तपाईँ केही भन्नु थियो कि अझ?
म राखेकै यसमा म यो नगर प्रहरीको विषयमा धेरै अगाडिदेखि नगर प्रहरी मिसयुज भइरहेछ।
ए ल,
नगर प्रहरीले धरान नगरलाई भन्दा पनि खानेपानीको मुहान, खानेपानीलाई चाहिँ संरक्षण गर्ने कुरामा, हेर्ने कुरामा चाहिँ बढी प्रयोग भयो। बजारमा समस्या भयो, आवश्यक ठाउँमा नगर प्रहरी नपुग्ने समस्या भयो भन्ने कुराहरू आइराखेको छ। मेरो चाहिँ संसदीय दलको नेताहरूसँग अनुरोध छ, तपाईँहरूले खानेपानी बोर्डको अध्यक्षसँग बस्नु पर्यो। नगर प्रहरीको विषयमा तपाईँहरूले छलफल गर्नु पर्यो। नगर प्रहरीहरू कहाँ प्रयोग भइरहेछ, खानेपानी बोर्डमा प्रयोग भइराखेको छ कि छैन। यदि खानेपानी बोर्डले त्यहाँनिरको आफ्नो दायित्व अनुसार गर्नुपर्ने जिम्मेवारी हो भने त्यहाँ के भन्छ हेरालु राख्ने कुराहरू खानेपानी बोर्डले कर्मचारीहरू नियुक्ति गर्नु पर्यो, राख्नु पर्यो, होइन। यो विषयमा चाहिँ मैले विशेष गरेर दलको नेताहरूलाई खानेपानी बोर्डको अध्यक्षसँग बसेर छलफल गरेर नगर प्रहरीहरू कहाँ कहाँ युज भइरहेछ र नगर प्रहरीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, आवश्यक छ कि छैन भन्ने कुरामा पहिले चाहिँ दलको चाहिँ हाम्रो नेताहरू बसेर चाहिँ बोर्डको अध्यक्षता बसेर यहाँबाट चाहिँ हामीलाई पनि राय सुझावहरू आओस् भन्ने म त्यो अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार। 16को अध्यक्षज्यूले पनि बोल्नुभयो, 15को अध्यक्षज्यूले अगाडि बोल्नुभयो। यो नगर प्रहरीको अहिले जुन 15 नम्बरमा छ बुदामा नगर प्रहरी तथा कार्यालय तथा थप समाधान। यो म स्पेसल हाम्रो भूपेन्द्र राई सरलाई, प्रमुख पक्ष अधिकृतज्यूलाई म भन्न चाहन्छु, हामी जनताले चुनेर आएको, मेन्डेट पाएर आएको, मेरो साहबले भन्छ नि बारम्बार कोही कोही बेला, त्यस्तै म भूपेन्द्र सरलाई भन्छु, उहाँ त लोकसेवा आयोग पास गरेर आएको उपसचिव हुनुहुन्छ, 26 दिन भइसक्यो खुलाएको, तर अहिले आएर कार्यपालिका केटाकेटी खेले जस्तै उहाँले मेरो साहबलाई भन्नु सक्नुहुन्न? त्यो अर्को क्वेसन। 26 दिन भइसक्यो खोलेको, सबैलाई थाहा छ, धरानवासीलाई थाहा छ, नेपाली संसारमा भएको नेपालीहरूलाई पनि थाहा छ, तर अहिले आएर चाहिँ हामीले पास मात्रै गर्ने हो र चाहिन्छ 5जना होइन 10जना 20जना चाहिन्छ। है 6को अध्यक्षले भन्नुभयो 2जना मलाई चाहियो हो, खै हाम्रो बिपी अगाडिमा लथालिङ्गै छ, हामीले पटक पटक बोलाउँदाखेरि पनि कोही नआउने, मैले भन्नै छोडिसकेको छु। त्यहाँको सेक्रेटरी बिपीको सेक्रेटरीलाई भन्दा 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 बिपीको अगाडि बिपी सुन्दर बजारमा लथालिङ्गै छ, खै त त्यतातिर चासै छैन। अनि अगाडि अगाडि उ गर्ने निकाल्ने सूचना निकालेको 26 दिन भइसक्यो, तर अहिले आएर मात्रै हामीलाई भन्ने, अनि हामीले कसरी गर्ने? यो म चाहिँ एउटा के भन्न चाहन्छु भन्नाले यो क्यान्सल भएर फेरि रिपिट सूचना निकाल्नुपर्छ, अनि मात्रै पास हुन्छ जस्तो लाग्छ। धन्यवाद।
मैले पनि राखेँ ल। म त झन् बजारको परेँ है। अब नगर प्रहरीहरू चाहिँ खालि चाहिँ डाँडा काँडा र खोला खोल्सीतिर मात्रै पुगेको भेटिन्छ। त्यो पनि विशेष काममै गएको होला खानेपानीतिर कता कता।
कार्यपालिका बैठकमा चाहिँ भरे कुरा।
तर पनि अब आज जो विषय कुरो उठ्यो यो चाहिँ राम्रो कुरो उठेको छ मेयर साहब है। किनभने अब सबैको अब खानेपानीमा पनि आवश्यक छ, तपाईँको चाहिँ जङ्गलतिर पनि आवश्यक छ। अघि जस्तो हाम्रो 6 नम्बर वार्डकोले चाहिँ त्यहाँ पनि 2जना आवश्यक छ, बिपीमा आवश्यक छ, विभिन्न कहाँ कहाँ आवश्यक छ। अब यसलाई चाहिँ एउटा मिलाएर चाहिँ जस्तो यसको चाहिँ नेतृत्व गर्ने को हुन्छ, इन्सपेक्टर हुन्छ कि को हुन्छ होइन, उहाँहरूलाई राखेर चाहिँ जस्तो भानुचोकमा चाहिँ तपाईँको झन्डै झन्डै तपाईँको चाहिँ मलाई लाग्छ 8-10 जना चाहिँ नगर प्रहरी चाहिन्छ। 8-10 जना तपाईँ के को लागि चाहिन्छ भन्दा त्यहाँ बौलादेखि लिएर तपाईँको चाहिँ भाङ धतुरोदेखि लिएर चाहिँ नचाहिँदो चिज खानेदेखि लिएर तपाईँको चाहिँ गलत तरिकाले चाहिँ हिँडिरहेको मान्छेहरूलाई गर्नुपर्ने कुरोदेखि लिएर तपाईँको सहरमा चाहिँ तपाईँको चाहिँ बाटोमा बलुवाहरूदेखि लिएर इँटाहरू चाहिँ तपाईँको बाटोमा राखिरहेको छ। तपाईँको त्यो चाहिँ तपाईँको आज एक दिन राखेको छ, 15 दिनसम्म त्यत्तिकै बसिरहेको छ। नगर प्रहरीको त्यहाँ ध्यान पुग्दैन। खालि तपाईँको हामीले भनिसकेपछि मात्रै नगर प्रहरीको ध्यान पुग्छ। हामीले चाहिँ तपाईँको भन्नुपर्ने हुन्छ। धन्न वडा नम्बर 2 मा चाहिँ अलिकति चाहिँ के अरे वडा अध्यक्ष भएको नाताले गर्दा, पुरानो पनि भएको नाताले गर्दाखेरि यसो फोनफान गर्दाखेरि चाहिँ यसो आइदिन्छन्, छिटो छरितले गर्छन्। तर के त भन्दाखेरि सिस्टममा लागु हुनु पऱ्यो नि त, सिस्टममा जानु पऱ्यो। वान वेको कुरोहरू छ तपाईँको, त्यहाँ चाहिँ रात दिन तपाईँको चाहिँ पेटीको कुरोहरू छ, अब दसैँ तिहार लाग्दैछ, तपाईँको चाहिँ भिडभाडको कुरोहरू छन्, टेम्पूदेखि लिएर सिटी सफारीको कुरोहरूदेखि लिएर तपाईँको थुप्रै प्रब्लम त्यहाँ छ। अब तपाईँको चाहिँ ट्राफिकलाई भन्यो भने जनशक्ति छैन भन्छ है। एकछिन मात्रै तपाईँको नगर चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ ट्राफिकलाई हामी चलाउन सक्छौँ, तपाईँको एकछिन तपाईँको चाहिँ इलाका प्रहरीलाई चलाउन सक्छौँ। तर जे जस्तो भए पनि हाम्रो सम्पत्ति त हाम्रो त कमसेकम नगर प्रहरी पनि छ नि त होइन। कमसेकम चाहिँ काठमाडौँको चाहिँ बालेन शाहले जस्तो चाहिँ तपाईँको चाहिँ यहाँ पनि चाहिँ तपाईँको चाहिँ मेरो हिसाबले चाहिँ एउटा चाहिँ ठिक चाहिँ एउटा लिमिटेसन चाहिँ ट्याक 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 तपाईँको राखेर चाहिँ अलिकति तपाईँको जानुपर्ने अवस्था छ हेर्नुहोस्। किनभने सबैभन्दा ठुलो सबै ठाउँमा समस्या छ, तर यो पनि तपाईँको चाहिँ भानुचोकमा चाहिँ तपाईँको चाहिँ हामीले सिसी क्यामेरादेखि लिएर हरेक क्षेत्रबाट हेरेको हुनाले त्यसलाई कन्ट्रोल भएको छ। तर पनि चाहिँ तपाईँको चाहिँ आगामी दिनमा तपाईँको नगर प्रहरी थप्नु नराम्रो कुरो होइन, यसलाई विधिवत रूपमा चाहिँ थपेर जानुपर्ने कुरोहरूमा मेरो पनि समर्थक छ। तर के त भन्दाखेरि अब चाहिँ आउँदै दिनमा चाहिँ नगर प्रहरीहरूलाई चाहिँ एउटा कुन कुन ठाउँमा चाहिँ कसरी चाहिँ एउटा चाहिँ व्यवस्थित गरेर जानुपर्ने कुरो हुन्छ। किनभने धरान बाक्लो भइसक्यो होइन, सहरलाई पनि चाहिँ कन्ट्रोल गर्नुपर्ने र अन्य ठाउँमा पनि चाहिँ व्यवस्थित गर्नुपर्ने भएको हुँदाखेरि चाहिँ मैले मेयर साहबलाई, हाम्रो अधिकृतज्यूलाई पनि चाहिँ यो विषयमा चाहिँ मैले पनि ध्यान आकर्षण गराएँ।
भइहाल्यो।
यो अब लगभग लामो भइसक्यो, बैठक सम्पादन नगरिकन भोलि बुझ्छु म। यो नगर प्रहरीको विषयमा आजभन्दा अगाडिको वर्षमा पनि मैले बोलेकै थिएँ, कहाँ छन् नगर प्रहरीहरू, कसरी नियुक्ति गरेछन्, कसरी सूचना प्रवाह गरेका छन्। धरान उपमहानगरपालिकाले सूचना प्रवाह गर्दाखेरि नियुक्ति गर्ने सन्दर्भमा सबैको बराबर र हक हितको लागि सूचना जारी गर्नुपर्छ। त्योभन्दा अगाडि चाहिँ यहाँ कार्यपालिकादेखि चाहिँ यो सल्लाह गरेर चाहिँ नियुक्ति गर्ने भनेर एउटा कार्यपालिकादेखि निर्णय गराएर चाहिँ सूचना पास गरिन्छ जस्तो लाग्छ मलाई। अघि 15 अध्यक्षज्यूले भने जस्तै अनि 18 अध्यक्षज्यूले भनेको पनि त्यो कुरा पनि सहमत जनाउँदै अब यो फेरि आज यो नगर प्रहरीको विषयमा कुरा उठिरहँदाखेरि यहाँ सबै कुराहरू आइसक्यो। अब भोलि फेरि के कुरा आउँछ भन्दाखेरि धरान उपमहानगरपालिकादेखि यो भवन कसले पारेको ठेक्का, कहिले खोल्यो यो ठेक्का, यो कुरा फेरि पछि हामीलाई यसरी नै पास गराउनुको लागि ल्याउनुहुन्छ क्या उहाँहरूले। कहिले यो भवन ठेक्का प्रक्रियामा गयो, यो बन्द गरेको भवन कुन ठेक्का कम्पनीले पार्यो के गर्यो, त्यो पछि फेरि एकैचोटि खोलिएपछि फेरि यसरी नै हामीलाई अहिले जुन यो नगरपालिकाको सूचना अगाडि गरिदिने 26 दिन भइसक्यो, आज यहाँ पास गर्नु लगाउँदै हुनुहुन्छ उहाँहरूले। त्यसै पनि यो भवन पनि अब यो सुरु भइसकेको छ, कसले ठेक्का पार्यो, के ठेक्का पार्यो, कुन कम्पनीले पार्यो, कतिमा पार्यो, कतिको के हो, यो नभइकन एकैचोटि पछि फेरि यो ठेक्काको पनि हामीलाई यसरी नै ल्याउनुहुन्छ क्या उहाँहरूले बारम्बार बारम्बार, होइन? कहिले सूचना पास गर्यो, कहिले जानकारी नआउने, मेल मार्फत नआउने। अस्ति भर्खर लास्ट अन्तिम बैठक कहिले भएको भूपेन्द्र सर हाम्रो? साउन 6 गते। त्यसको मेल पठाउनु भयो तपाईँहरूले वाडामा निर्णय गरेको पठाउनु भएको छ? त्यो मेल पठाउनु भएको भए त हामी अघि तपाईँलाई फेरि पहिलाको कार्यपालिका बैठकको चाहिँ तपाईँलाई त्यो निर्णय पढेर सुनाउनुहोस् भनेर भनिदिइहाल्थ्यौँ होला नि त। के गरेको छ धरान उपमहानगरपालिका? निर्णय आउनुपर्छ कि पर्दैन तपाईँहरूको?
निर्णय पठाएका
तपाईँहरूको जतिखेर पायो त्यतिखेर आइदिने, राति 8 बजी 9 बजी बैठकको एजेन्डाहरू पठाएर कार्यपालिका राख्दिनँ, हामी आइदिनु पर्ने। अस्ति आयौँ, 2.5 घन्टा बस्यौँ, मेयर साहब पाउनु भएन, प्रमुख प्रशासक आउनु भएन, होइन? हामी फर्केर गयौँ त, होइन? अहिले पानीमा भिज्दै आयौँ। आज पनि 2 बजीको बैठक बोलाएको 2:30 बजी 2:45 बजी सुरु भइरहेछ। हाम्रो पनि त वडामा हुन्छ नि। अनि त्यत्रो चिठी पठाएको छौँ हामीले, होइन? बारम्बार ताकेता गरेर पठाइरहेछौँ, यो भयो क्षति भयो, बाढी पऱ्यो भने हेर्छु एजेन्डा त्यही मात्रै आइरहेछ, होइन? मनपरी तरिकाले ढङ्गले। अब यो भवनको हामीले पास गरिदिनु पर्ने होला नि त मेयर साहब, प्रमुख प्रशासक अधिकृतज्यू, होइन? ठेक्का कहिले खोल्यो, कुन यसमा खोल्यो त्यो थाहा छैन। भवन बनिनु सुरु भइसक्यो धरान उपमहानगरपालिकाको हातमा। कहिले सूचना आयो त, कहिले निर्णय भयो कार्यपालिका बैठकदेखि भवन बनाउने भनेर? कहाँ छ भवन बनाउने भनेर निर्णय गरेको कार्यपालिका बैठकमा? त्यही कुराहरू चाहिँ अगाडि सूचना प्रवाह गर्दाखेरि अगाडि बैठकमा यो एजेन्डा लिएर पास गराएर यो टेन्डर आह्वान गरेर खोलिदिने, होइन? यो नियुक्ति खोलिदिने, पदपूर्ति खोलिदिने भनेर त आउनु पऱ्यो होला नि त कानुन विधि सम्बन्धमा, होइन?
ठिकै छ अध्यक्षजी, म यहाँको समग्रमा दिन्छु है उत्तर।
यही कुराहरूलाई चाहिँ मध्यनजर गरेर मेयर साहब ठिकै छ, सक्नु लाग्यो
ल
तपाईँले भन्नु भूपेन्द्र सरले एन्सर दिनुभयो।
होइन कि नबोल्नु मेयर साहब?
के अरे
मेयर साहब नबोल्नु, नबोल्नु भने म बोल्दिनँ, कुरा सक्नु लागेको छु, नबोल्नु भने म बोल्दिनँ, नत्र भने अब कुरा सक्नु लाग्यो त्यसरी तपाईँले बोल्नु होला, होइन?
कर्मचारी जानकारी।
हो त, अनि अब बोल्दिनँ, त्यो कुराहरू छन्। अनि यसले गर्दाखेरि चाहिँ हाम्रो, होइन, हामीले हिजो अस्ति भर्खरै एउटा नाटक गऱ्यौँ। के नाटक गऱ्यौँ भने अनुगमन गर्ने भनेर नाटक गऱ्यौँ। धरान उपमहानगरपालिकाले उपमेयर साहबको संयोजकत्वमा नगर प्रहरीहरू राखेर यसो गरेर चाहिँ सब्जी मण्डी गौतम पटना यो पेटीमा राख्नु हुँदैन, फलफुलहरू दोकानहरू भनेर गयो। अहिले फेरि त्यही काम भइरहेछ त, यसरी रहेछ। एक दिन दुई दिन व्यापारीलाई हटाएर अहिले त गर्दैन त नगर प्रहरीले काम, खै त्यो पेटीमै राखिरहेछ, डोको राखिरहेछ, सागसब्जी थुपारिरहेको हुन्छ, त्यही गरिरहेछ। त्यो एकचोटि ट्रेन बचाउनु त पऱ्यो होला नि त, होइन? नगर प्रहरी देखिँदैन, 35जना भन्दा म त 4-5जना मात्रै देख्छु यहाँ, होइन?
झोला झोलामा
35जनामा 4-5जना 2-4जना छ। बहिनीहरू कहाँ छ? त्यो नगर प्रहरी बहिनीहरू देखिँदैनन् अहिले त, होइन? कहाँ छ त? म त्यो सोध्छु क्या, होइन? हेर्दाखेरि त्यो 2-3जना भाइहरू हुन्छन् नगरसभामा, 2-3जना चाटक चिटिक भएर चिटिक्क उभिन्छन् नगरसभामा, अरू कोही पनि देख्दिनँ, होइन? एकपल्ट चाहिँ हामीलाई हेर्नु मन छ क्या, नगर प्रहरी 35जना त मलाई पनि हेर्नु मन छ। अब त्यो सँगै विष्णु गोरेर इन्सपेक्टर साहब यहाँदेखि अब हटेर जानुभयो। अहिले सुरेश मगरजी थाना परिरहेछ, नगर प्रहरीको असै साहब थाना परिरहेछ, कसको निर्देशन भयो, उसको लागि के पहल हुँदैछ नगर प्रहरीको लागि? नगर प्रहरी त थाना बिताइरहेछ, नगरपालिकाको काम गरिरहँदाखेरि अहिले तल यिनीहरूमा बसिरहेछ। के नगरपालिकाले के गर्दैछन्, कसो गर्दैछन्, त्यो नगर प्रहरीले गर्दाखेरि कसको आदेशले के, सबै कुराहरू कष्ट छ नि त होइन? त्यो कुराहरू चाहिँ के छ, हामीले यहाँदेखि चाहिँ के चाहिँ गर्न सक्छौँ? त्यो अब असैको कसको गल्ती हो, के हो, कसको आदेशमा गयो त नगर प्रहरी बिचरा भर्खरै जन्मेको नानी छ है उहाँको, खै के भन्नु, यस्तो कुराहरू सुन्दा दुःख लाग्छ क्या हामीलाई होइन? हामी पनि भावनाको जोडिएको मान्छे, हाम्रो पनि घर परिवार भएको मान्छे, व्यक्ति परिवार भएको विशेषले गर्दाखेरि उहाँको परिवार अब के अवस्थामा छ, नगर प्रहरी पऱ्यो कसको आदेशमा गऱ्यो, के गर्यो, पक्राउ पुलिस गरेर गयो, कतिजना भागिरहेछ, अझै खोजिरहेछ नगर प्रहरीहरूलाई। अब उनीहरूलाई आएपछि त्यहाँदेखि छुटेर आएपछि फेरि नगर प्रहरीमा भर्ती नियुक्ति हुने हो कि निलम्बन हुने हो कि के छ? अब उनीहरूको रिप्लेसमा पो यो 5जना आएको हो कि होइन? त्यो 5जना भागिरहेछ, दुईजना नगर प्रहरी भागिरहेछ, एकजना तल थाना परेछ, उनीहरूको रिप्लेसमा त आएको होइन नि यो, होइन? कि उनीहरूलाई चाहिँ निलम्बन गरेर चाहिँ नयाँ भर्ती खोलेको हो कि? यो कुरा प्रश्नाउनको लागि चाहिँ नगर प्रमुख र प्रमुख प्रशासनिक अधिकारीलाई अनुरोध गर्दछु।
ठिक छ, ठिक छ, ठिक छ, मैले उत्तर दिइहालेँ।
धन्यवाद।
अब
म जोडेर म कुरा गरिहाल्छु, तर किनभने त्यहाँबाट धेरै लामो चाहिँ बोल्दिनँ, म छोटो राख्छु।
धेरै लामो भयो।
सम्पूर्णमा नमस्कार है। अब यो नगर प्रहरीको कुरा आइराख्दाखेरि मलाई चाहिँ के लाग्छ भने नगर प्रहरीको विषयमा चाहिँ अब 35-40 जना भने जस्तै लाग्छ होइन। मलाई पनि हाम्रो दसौँ सदस्यले भने जस्तै एकचोटि चाहिँ हेर्नु मन लागेको छ। 35 जना भन्छ, म पनि यही भाइहरू मात्रै देख्छु, 4-5 जना भाइहरू मात्रै देख्छु, तर मलाई पनि एकचोटि हेर्नु मन लागेको छ। अर्को कुरा चाहिँ बजारको सन्दर्भमा जहिले पनि हामी अनुगमन चाहिँ गर्छौँ, एक दिन गर्छौँ, भोलिपल्ट छैन, अनि भोलिपल्ट पर्सिपल्टदेखि फेरि त्यही रूप। यसलाई निरन्तरता किन नदिने? नगर प्रहरीको काम भनेको त अब यो हामीले ट्राफिकको काम पनि गरिरहेको देख्छौँ नगर प्रहरी, अनि ऊ पालेको काम पनि गरिरहेको देख्छौँ, मालीको काम पनि गरिरहेको देख्छौँ। एउटा कार्यविधि पनि होला नगर प्रहरीको, त्यो अनुरूपले काम गर्नु पर्यो। र यो सूचनाको कुरामा चाहिँ म के भन्छु भने हाम्रो प्रशासकीय अधिकृतज्यूलाई म के भन्न चाहन्छु भने यो सूचना तपाईँले पहिल्यै निकालिसक्नु भएको छ र तपाईँले अरू कुरा योभन्दा अगाडि आउँदैछ के के गर्नु होइन, बिदाको कुराहरू आउँछन्, तपाईँहरूले के चाहिँ सल्लाह दिनुहुन्छ हाम्रो नगर प्रमुखलाई? यस्तो नजिरहरू बसाउँदै जाने हो? हाम्रो नगर प्रमुख बदनाम हुनु भनेको हामी समग्र बदनाम हुने हो। यहाँ अगाडि आउँदैछ बुदामा कुराहरू, तर त्यसको विषयमा पनि भन्छन् होला होइन हाम्रो कार्यपालिका सदस्यज्यूहरूले, हाम्रो नजिर बिग्रिँदैछ है। सबै महाशाखाका प्रमुखहरू एउटा सल्लाहकार जस्तै हो क्या हाम्रो नगर प्रमुखको। तपाईँले सल्लाह चाहिँ के दिँदै हुनुहुन्छ हाम्रो नगर प्रमुखलाई? कि धमिलो के अरे पानीमा माछा मारे जस्तै काम चाहिँ नगर्नु न, हाम्रो सम्बन्ध बिग्रेको जस्तै बनाइदिनुहुन्छ बजारमा, त्यो त छैन नि हाम्रो। तर पनि तपाईँहरूले चाहिँ के गरिराख्नु भएको छ भने एउटा धमिलो पानीमा माछा मारे जस्तै किसिमको चाहिँ प्लिज नगरिदिनु होला होइन। त्यही कारणले यो नगर प्रहरीको यो सूचना मैले पनि पढिसकेको हो। मैले त के सोचेँ भने फेरि 5जना थप्नु आँटेको कि भनेर सोचेको थिएँ क्या, तर यो 26 दिन अगाडि प्रकाशित भइसकेको छ। र अर्को कुरा आउँदै गरेको बिदाको कुराहरूमा पनि एउटा नजिर बसाउने कुराहरू हुन्छ। यो कुरा चाहिँ गम्भीर छ, राम्रो सोचेर सल्लाह दिने गर्नु होला। हस्, धन्यवाद।
ल अब उसमा जाउँ है त, अब उसमा जाउँ हजुर,
यो चाहिँ अब होइन, भूपेन्द्र सरले जवाब दिनु पऱ्यो नि त, उहाँले जवाब दिनु
त्यही
निर्णयमा जाउँ।
पऱ्यो, उहाँले सूचना निकालेको छ, उहाँले टालेको छ, उहाँको शिक्षा गर्ने, यो चाहिँ भन्नु पऱ्यो भूपेन्द्र सरले।
के अरे कन्क्लुजनमै जान खोजेको अभिवादन गरेर सबैलाई नमस्कार गरेँ। यो नगर प्रहरीको विषयमा सबैजनाले आफ्नो राय राख्नु भएको छ। सबैको रायलाई सम्मान गर्दै मैले एकदम कन्क्लुजन मात्रै मैले भन्न खोजेको, धरानको आवश्यकता कति हो नगर प्रहरी, त्यसको अध्ययन गरौँ। पटक पटक 5जना 7जना थप्ने भन्दा पनि कति आवश्यकता हो त्यो अध्ययन गरौँ। अध्ययन गरिसकेपछि त्यसले दिएको प्रतिवेदनको आधारमा एकमुष्ट थप्ने काम गरौँ। त्यसले आज यो एजेन्डा चाहिँ यसलाई यहीँ थाती राखेर त्यो अध्ययन कति आवश्यकता हो त्यो अध्ययन गरेर अर्कोपल्टको चाहिँ कार्यपालिका बैठकमा पेश गर्नको लागि मैले अनुरोध गरेको छु।
2081 4 महिना 22 गते खुलेको छ, भूपेन्द्र सरको सिक्दैन, उहाँले जवाब दिनुपर्छ है, म चाहिँ भनिरहेको छु, उहाँले दिनुपर्छ पहिला,
के अरे
उहाँले दिनुपर्छ।
ल तपाईँ पहिला बोल्नु।
ठिक छ, मैले अघि पनि समय मैले समय सर्टकटमा यो एउटा मेयर साहबले कस्तो सल्लाह दिनुहुन्छ भन्ने एउटा क्वेसनको विषयमै मैले बोल्न चाहेँ। यो एउटा गाडी मर्मत, आइस गाडी रहेछ होइन, त्यो मर्मतको लागि चाहिँ यहाँ किन आयो भन्नुहुन्छ भने आएछ अथवा आयो। हामीले कतिपय कुराहरू यहाँहरूसँग चाहिँ छलफल गर्दाखेरि धेरै कुराहरू जानकारीमा आउनुपर्छ।
हामीलाई चाहिँ अग्रिम जानकारी हुनुपर्छ भन्ने विषय यहाँले राख्नुभएको एकदम जायज छ। अब कार्यालय सञ्चालनको सिलसिलामा कतिपय कुराहरू म प्रमुख प्रशासकीय अधिकृत र मैले गर्नुपर्ने र प्रमुखज्यूले दिनुभएको निर्देशनलाई सहजीकरण गरेर कार्यपालिकामा पनि मैले चाहिँ समायोजन गर्नको लागि धेरै कुराहरू चाहिँ यसरी प्रस्तावको रूपमा पनि आउँछन्। अब समस्या के हो भने प्रशासकीय अधिकृतले पाएको अधिकार मात्रै अख्तियार प्रत्यार्जन गर्दाखेरि यो विषय चाहिँ अब किन आएन, हामीलाई जानकारी किन भएन भन्ने प्रश्न आउँछ होला जस्तो लागेर नै कतिपय प्रस्तावहरू आएका हुन्। यो गाडी मर्मतको सम्बन्धमा प्रमुख प्रशासकीय अधिकृतलाई दिएको अधिकारभित्र त पर्छ नै, र त्यही पनि यहाँहरूलाई अब पुरानो गाडी रहेछ यो कुरा मलाई थाहा थिएन। योभन्दा अगाडि म आउनुभन्दा अगाडि चाहिँ त्यो ग्यारेजमा थियो, यो प्रक्रियामा थियो र पछि आइसकेपछि मलाई पनि सहजीकरण गरिदिनुहुन्छ होला भन्ने विषयले तपाईँहरूले चाहिँ सहयोग गर्नुहुन्छ होला, हाम्रो नगरको चाहिँ एउटा सम्पत्ति हो, यसलाई चाहिँ संरक्षण गर्नुहुन्छ होला, गर्नुपर्छ भन्ने चाहिँ यहाँबाट चाहिँ अलिकति आश्वासन आउँछ र चाहिँ सहयोग हुन्छ भन्ने अपेक्षा गरेको थिएँ। ठिक छ, अब यो विषयमा मैले यति नै भने। अब कासको चाहिँ विज्ञापन आयो भन्ने विषयमा चाहिँ कास हामीसँग औषधि कुट्ने हाम्रो स्वीकृत बजेट सङ्घीय बजेटबाट आएको छ। यसलाई कार्यपालिकामा किन चाहिँ नभन्ने भनेर विषयमा मात्रै ल्याएको हो। अब दुईजना चाहिँ हाम्रो कास कार्यालय सहयोगीहरू करारका साथीहरू पहिला को अवस्थामा कतिपय अवस्थामा खाली भएकोले गर्दाखेरि सूचना निकालिएको हो। अब यो नयाँ थप्न खोजेको पनि होइन। त्यसले गर्दाखेरि मैले पाएको अधिकार यहाँहरूसँग सेयरिङ गरौँ भन्ने हिसाबले चाहिँ कार्यपालिकामा यो सम्मानित कार्यपालिकामा ल्याएको हो। यहाँहरूले कसरी बुझिदिनु भएको छ, त्यसकारण मैले चाहिँ यसरी चाहिँ यहाँहरूसँग निवेदन गरेँ। अब नगर प्रहरीको व्यवस्थापन सम्बन्धमा यहाँहरूले निकाल्नु भएको विषयहरूलाई चाहिँ छलफल गरेर आगामी कार्ययोजना बनाउँदाखेरि एकदम राम्रो सुझावहरू आएको छ र यसलाई चाहिँ नगर प्रमुखज्यूले पनि र कार्यपालिकाले पनि दिनुभएको सल्लाह सुझाव अनुसारै हुनेछ। अब यो सूचना कसरी आयो भने बजेटको व्यवस्थापन भएको छ, हामीले नगरसभाबाट स्वीकृत गरिसकेका छौँ। अब यो कार्य चाहिँ सहज रूपमा जान्छ होला, यहाँहरूले चाहिँ ठिकै छ, राम्रै गरेछौ, हामीलाई पनि जानकारी दियौ भनेर भन्नुहुन्छ होला भनेर चाहिँ प्रस्ताव आएकै हो। बजेट छुटिसकेपछि हामीले सूचना निकालेर यहाँहरूले भने जस्तो तपाईँहरूले आदेश दिनुभयो, तपाईँहरूले गर्नुहोस् भनेर भन्नुहुन्छ भने त अब हामीले सूचना निकालि नै हाल्यौँ। अब यसलाई चाहिँ सम्मानित कार्यपालिकालाई चाहिँ सम्मान गर्नुको लागि ल्याएको हिसाबले गर्दाखेरि यहाँले त्यसरी चाहिँ बुझिदिनु हुन भन्ने अनुरोध छ। अर्को कुरा निर्णयहरू चाहिँ हामीले पठाएको छैन भन्ने विषयमा चाहिँ जस्तै 10को अध्यक्षज्यूले भन्नुभयो साउन 17 गते हामीले मेल गरिसकेका रहेछौँ हाम्रो चाहिँ कम्प्युटर अपरेटर भाइले र प्रशासनबाट पनि त्यो जानकारी भएको छ। यहाँहरूको वडा सचिव अथवा यहाँहरूको सचिवालय वडामा पनि हुन्छ होइन?
यो लास्टको बैठक आएको छैन भूपेन्द्र सर, यो लास्ट हाम्रो कुन बैठक आएको छैन,
हजुर, 6 गतेको उहाँहरूले पठाइसके भनेर भन्नुभएको छ।
ठिकै छ।
त्यस कारणले
छैन।
गर्दाखेरि कतिपय कुराहरू प्रशासकीय अधिकृतले गर्ने कामहरूलाई पनि यहाँहरूसँग सेयरिङ गरौँ
हिजो पठाएको हुन्छ।
हो,
र यहाँहरूले चाहिँ मलाई सहयोग नै गर्नुहुन्छ होला भन्ने हिसाबले चाहिँ मैले प्रस्तावहरू कतिपय मेयर साहबलाई पनि जिकिर गरेर राख्ने गरेको छु। ठिक छ, मैले चाहिँ अब त्यो किसिमको गल्ती भयो भने अब सजाय के गर्नुपर्ने हो र मैले पाएको अधिकार मैले प्रयोग गर्नुपर्ने हो भने पछि प्रश्न उठ्दैन भने यहाँहरूसँग चाहिँ मैले यही प्रस्ताव राखेँ। हस् त।
होइन, अब
म अलिकति
पाँचजना होइन 10जना
अलिकति
यो अलिकति ल
सिस्टमको भयो, सिस्टमको कुरामा गरेको,
लामो भयो, एकदम लामो
मलाई भूपेन्द्र सरलाई एउटा सोध्न मन लाग्यो मलाई।
सिस्टमको कुरामा गरेको।
हजुर,
नभए किन ल्याउने?
यो विषयमा नि नगर प्रहरीको कुरा उठ्यो, मैले कुरो नबुझेको हो कि बुझ्न बाँकी हो कि बुझ्नै पर्यो सर। एउटा कुरा, यो कर्मचारी नगर प्रहरी मेयर साहबले चलाउने हो कि प्रशासकीय प्रमुखले चलाउने हो? प्रश्न पारिदिनु न हामीलाई।
यो त तपाईँ हामी सबैले चलाउने हो त। तपाईँले जहाँ जहाँ आवश्यक छ, जस्तै तपाईँहरूले भन्नुभयो नि भानु चोकमा आवश्यक छ, कुन तरकारी बजारमा
सबैले मैले बुझेको चाहिँ कर्मचारी नगर प्रहरी तपाईँको निर्देशनमा चल्ने हो जस्तो लाग्छ है मेयर साहब।
हजुरलाई थाहा छैन होला कहाँ कहाँ छ नगर प्रहरी, कहाँ कहाँ छ भनेर तपाईँलाई थाहा छैन। प्रष्ट कुरा भनिदिनुहोस् न तपाईँले।
स्याक्रेटरी पठाएको छ
तपाईँले प्रष्ट कुरा भन्नु, तपाईँलाई थाहा छैन होला
तपाईँले चलाउने हो कि जस्तो चाहिँ लाग्छ है मेयर
होइन।
कहाँ कहाँ छ भनेर तपाईँलाई ल भन्नुहोस् त,
सर। तपाईँले
यसलाई नगर प्रहरीको इन्चार्जबाट तपाईँहरूको कार्य सेड्युल दिनुहोस् भनेर चाहिँ दिएको भनेको छ। उहाँहरूले प्रत्येक दिन लेख्नु पनि हुन्छ।
कहाँ कहाँ छ भन्नुहोस् त ल।
अब सबै कुरा कण्ठ त मलाई थाहा हुँदैन, सुन्नुहोस् न, होइन त्यो होइन त्यस्तो कुरा अध्यक्ष के हो भने प्रत्येक दिन नगर प्रहरीको उनीहरूको रजिस्टर मेन्टेन भएको हुन्छ, त्यो कुरा हामीले प्रमाणित गर्नुपर्छ।
हातमा हात राखेर भन्नु कुरा भन्नु
र त्यो कार्य सेड्युल चाहिँ हामीलाई मलाई पेस गरिसकेको छ। कहाँ कहाँ छ भन्दाखेरि जस्तै अब यहाँले भन्नुभयो नि जलाधार क्षेत्रको संरक्षणको लागि, अनि यो माथि यो आँपगाछीमा चाहिँ जुन बसले बिसाउनी गरेर चाहिँ फोहोर मैला हुन्थ्यो नि हाम्रो खानेपानीको त्यो मुहानलाई प्रदूषण हुने हुन्छ भनेर त्यहाँ संरक्षणको लागि पनि त्यहाँ पनि पठाएको होला, त्यहाँ पनि छ।
कुरा उहाँले
होइन, मेयर साहब सिस्टमको मात्रै कुरा गरेको चाहिन्छ, आवश्यक हो।
त्यसले गर्दाखेरि यी कुराहरू छ, ठिक छ होइन, ठिक छ। त्यसलाई रिभाइज गरेर अझै योभन्दा राम्रो बनाएर गर्दाखेरि त के भयो र, यहाँहरूको सल्लाह सुझाव त जहिले पनि स्वीकार्य छँदैछ। हस्, धन्यवाद।
धन्यवाद।
तपाईँलाई म प्रश्न गर्छु है।
एकछिन अब अध्यक्षज्यू धेरै लामो भयो, मैले थोरै उत्तर दिइहाल्छु, त्यस पछाडि फेरि अर्को पनि उठिहाल्नुहुन्छ, यो विषय धेरै लामो
खालि गाडीको सवाल मेयर साहब, खालि गाडीको सवाल उहाँले गाडी खाली कि गर्ने भन्नुभयो, पूर्वाधार समितिमा पर्छ होला। हामीले जुन गाडी बनाउने बेलामा कोटेसन खोल्यौँ कि तिनवटा बिल मिलाएर ल्याउँ न भनौँ कि पूर्वाधार समिति यातायात पनि छ, जो प्रशासनले आफै पनि यातायात चलाउन समझै हुनुहुन्छ, त्यो समितिले सिकायत भयो कि भएन त्यो गाडी बनाउने बेलामा
अब
समिति हामी किन गठन गर्दैनौँ?
गाडीको त सक्यो नि।
प्रश्नको होइन संक्षिप्तमा उत्तर दिन चाहे ल। सबैभन्दा पहिला चाहिँ अब यो विषयहरू किन यहाँ आयो है, यो गाडी बनाउने कुरा, नगर प्रहरीको चाहिँ नि के अरे यो सूचना निकालेको कुरा किन यहाँ आयो भन्दाखेरि हाम्रो भूपेनजीले उत्तर दिइसक्नु भएको छ, जानकारी गराउँ भन्ने चिज हो। म यहाँलाई जानकारी गराउँ, बजेटमा नगरसभाले बजेट नगरसभाले सम्बोधन गरिसकेपछि होइन, अनुमोदन गरिसकेपछि चाहिँ त्यो चाहिँ कार्यक्रम अगाडि बढ्छ, योजना अगाडि बढ्छ। त्यसलाई फेरि यहाँ लिएर अनुमोदन गरेर राख्नु पर्दैन क्या। 5 जना नगर प्रहरीको बजेट हामीले छुट्याइसकेपछि त्यो बजेटलाई नगरसभाले पास गरिसकेको हो नि होइन? अनि नगरसभाले पास गरिसकेको होइन, मैले उत्तर त्यही त, मैले उत्तर त्यही त उहाँले भन्नुभयो त, अब म उत्तर दिँदैछु नि त।
पास गरेको हो कि मेयर साहब, तर यसलाई किन ल्याउने त? नल्याउनु नि, राख्नु नि, राख्नु
आज चाहिँ बैठकमा पास गराएर भोलि चाहिँ सूचना निकाल्नुपर्छ क्या मेयर साहब।
यहाँ होइन, यहाँहरूको कुरा मैले 1 घन्टा लगाएर सुने,
आज बैठकमा पास गराएर भोलिदेखि चाहिँ कार्यान्वयन गरेर सूचना भोलिदेखि निक्लिनुपर्छ।
1 घन्टा सुन्नु न, 1 घन्टा लगाएर मैले
24 घन्टा 24 दिन 26 दिन
यसलाई तानिदिनुहोस् न मेयर साहब।
तपाईँहरूको कुरा सुन्नु न, तपाईँहरूको कुरा मैले 1 घन्टा लगाएर सुने, अब मेरो कुरा तपाईँहरूले 5 मिनट लगाएर सुन्नुहोस् न,
अगाडि सूचना निकालेर अनि आएर निर्णय गराएर हुन्छ र? होइन, अघि तपाईँले सिक्ने गर्नु भयो नि त, बोल्नु दिनु भएन बिचमा। अघि म बोल्दा बोल्दा बिचमा बोलिदिनु भयो तपाईँ।
होइन बिच के अरे सुन्नुहोस् यहाँ, अब 5 मिनट लगाएर सुन्नुहोस्। बजेट नगरसभाले अनुमोदन गरिसकेपछि त्यो बजेट अनुसारको कार्यक्रम हुनका लागि कार्यपालिकाले अनिवार्य रूपमा जानकारी गराइराख्नुपर्ने आवश्यकता पनि छैन क्या। छ भने कुन चाहिँ ऐन कानुन र कार्यविधिमा छ भनेर यहाँहरूले भन्नुहोस् है।
ठिक छ मेयर साहब, यसलाई तानिदिनुहोस् यसलाई तानिदिनुहोस्
अब यहाँ सुन्नुहोस्, ठिक छ, यो कुरालाई
यहाँ
यो तानिदिनु, यो 12 नम्बर र यो 15 नम्बर
तपाईँहरूले पास गरे पनि नगरे पनि
तपाईँको उसले बेला लामो जाउँ हामी यहाँ छलफल नगरौँ होइन
तानिदिनुहोस् न, तपाईँको अधिकार छ।
होइन,
भने त्यो निर्णय तपाईँको हो।
यो विवाद हुने तरिकाले नआउनु न।
सुन्नुहोस् न, अध्यक्ष उहाँले भन्नुभएको कुरा हामी स्क्रिन समितिमा छौँ नि त।
यो
हो,
5जना नगर प्रहरीको लागि छुटेको बजेट कुन चाहिँ मात्र लोले भेषराज अधिकारी सरले बोल्नु पऱ्यो। यहाँ हामीले कहाँ सही गरेका छौँ? चोर पारेर घुमाउरो पारेर ल्याएर बजेट ल्याउने अनि अहिले ल्याएर
सिभिलमा हामीले सही नै गरेका छौँ।
तपाईँको
सूचना निकाल्ने पहिला, अनि आज ल्याउने हामी पास गर्दैनौँ। तपाईँको तथ्य
यो तानिदिनुहोस् मेयर साहब।
ल ठिक छ, तपाईँले नगर्नुहोस् न, भइगयो त, नगर्नुहोस् न, भइगयो त होइन।
यो विषय नल्याउनुहोस् यहाँ, यो हटाइदिनु
16 जाउँ,
अब जहाँसम्म नगर प्रहरी कहाँ कहाँ अराएको छ भन्ने कुरा छ होइन, कहाँ कहाँ अराएको छ भन्ने कुरा छ।
तपाईँको
अब जलाधार संरक्षणमा नगर प्रहरीलाई किन मैले खटाएँ भन्दाखेरि बजारमा त अरू प्रहरी पनि छ है, अरू प्रहरी पनि छ, मान्छे पनि छौँ, जनप्रतिनिधि पनि छौँ,
अरू प्रहरी चाहिन्छ भने किन हामीले
अरू प्रहरीले गरिहाल्छ।
जनप्रतिनिधि पनि छौँ, जनप्रतिनिधि पनि छौँ होइन।
स्थानीय सरकार समितिमा न होइन,
जलाधार क्षेत्रलाई चाहिँ हामीले संरक्षित नगर्ने।
होइन, अब अर्को
अब यहाँहरूले भन्नुभयो होइन, उत्तर सुन्नुपर्छ यहाँले प्रश्न गरेपछि।
तपाईँको उत्तर हामीलाई काम लाग्दैन, यो प्रस्ताव भएको
अब खानेपानी व्यवस्थापन बोर्डबाट एउटा कर्मचारी सिभिल राख्नु नि भन्नुहुन्छ।
एउटा होइन 50जना चाहियो तपाईँ राख्नुहोस्,
तपाईँ हामी सुन्नु न, तपाईँ सुन्नु न, तपाईँ हामी सिभिल लुगा लगाएको मान्छेले होइन कोही मान्छेलाई हामीले कन्ट्रोल गर्न खोज्दाखेरि ऊ हामीमाथि हातपात गरेर आउँदैन, आउँछ कि आउँदैन?
अनि बढ्नु तपाईँले बढ्नु। ए नगर प्रमुखज्यू, त्यो पनि खाना पानी
त्यसले गर्दाखेरि एउटा वर्दीको होइन, एउटा वर्दीको त सम्मान हुन्छ नि त नागरिकबाट भन्ने हेतुले हामीले चाहिँ तपाईँको त्यो आँपगाछीमा म आउनुभन्दा पहिला कस्तो थियो यो हालत, 100वटा बाइक जहिले हुन्थ्यो
होइन। नगर प्रमुखज्यू,
होइन, अहिले राम्रो छ मेयर साहब, त्यो सबैलाई थाहा छ।
त्यहाँ होइन, झगडा हुन्छ।
16मा जाउँ न अब। यो
त्यसले गर्दाखेरि हामीले चाहिँ त्यहाँ प्रयोग गर्नुपर्ने।
15लाई छोडिदिउँ मेयर साहब।
16मा जाउँ न, लामो भइसक्यो।
अब हजुर कहाँ समय धेरै खराब।
अब धेरै लामो कुरा नगरौँ होइन, ठिक छ। के अरे
15 खारेज गरौँ, 16मा
16मा खारेज त हुँदैन त्यो, के अरे 16मा चाहिँ जाउँ न, 16मा चाहिँ जाउँ न, 16मा गएँ है म।
मिलेन।
निर्णय गरेन।
पालिका गान सम्बन्धमा यस धरान उपमहानगरपालिकाको शिक्षा, स्वास्थ्य, पर्यटन तथा व्यापारिक पूर्वाधार बहुसांस्कृतिक आवासीय समृद्ध सहर भन्ने मूल नारासहित ऐतिहासिक, सांस्कृतिक, धार्मिक, सामाजिक, आर्थिक, श्रम, संस्कृति लगायतका विशिष्टता र मौलिकता झल्कने पालिका गान रचना गरी पेश गर्नका लागि राष्ट्रिय स्तरका पत्रपत्रिकामा 15 दिने सूचना प्रकाशित गरौँ र प्राप्त रचनाहरूमध्ये उत्कृष्ट रचना छनौट गरेर होइन तपाईँको चाहिँ नगर प्रमुखको संयोजकत्वमा विज्ञ के अरे सदस्य विज्ञ के अरे यति यतिजनाको विज्ञ समिति सदस्य समिति चाहिँ नै गठन गरी उक्त समितिबाट पालिका गानका लागि पेश भएको रचनाहरूमध्ये उत्कृष्ट रचना भएको लाई चाहिँ पालिका गान छनौट गरी एउटा गीत बनाऊ कि भन्ने हो। यो गाउँपालिका साँगुरीगढी गाउँपालिका गइयो अस्ति, जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ राष्ट्रगान पछाडि चाहिँ पालिका गान पनि बज्दो रहेछ क्या, त्यो देखेर चाहिँ त्यसो गरौँ कि भन्ने यहाँ मैले राखेँ।
अब यसमा सुझाव आयो, सबै साथीहरू सुन्नु अहिले मैले नगर प्रमुखलाई धन्यवाद। यसरी हुनुपर्छ है, नगर प्रमुख डाइनामिक तरिकाले खोज गर्दै नयाँ कुरालाई स्थापित गर्न जानुपर्छ। तपाईँलाई धन्यवाद। तर नगर प्रमुख भनेको चाहिँ निर्णायक ठाउँमा चाहिँ सदर गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ भने तपाईँ आज प्रस्ताव पेस गर्दै हुनुहुन्छ, किन धनकुटाको कुरा गर्ने? सुनसरीको चाहिँ नि 12 तहमा रामधुनीले गरेको छ। यी रामधुनी हामी धनकुटा त अन्तर तह भइहाल्यो, रामधुनी नगरपालिकाले सुरु गरेको छ, इलामले गरेर ठाउँ ठाउँ गरेको छ। नेपालको संविधानको धारा 296 स्थानीय सरकार संशोधन ऐनभित्र यो गर भन्ने छैन। हामी पनि स्थानीय सरकार भएको हैसियतले नगर प्रमुखले ल्याउनु भयो, तर यसलाई नगर प्रमुखज्यूले अरूले ल्याएको कुराले मूल्याङ्कन गरेर ओके भन्ने होइन।
मैले मूल्याङ्कन गर्ने हो भने कोअर्डिनेसन मात्रै गर्ने।
यसरी मेरो कुरा सुन्नु हजुर, तपाईँ ल्याउनु भयो, हाम्रो कुरा सुन्नु न। त्यसले गर्दा विज्ञ अघि मैले भने धरान म बाटो छु, मै जान्ने मै हो भन्ने ममा घमण्ड होला, तर बिर्सिनुपर्छ हामीले। धरानमा अहिले 5 वर्ष नेतृत्व लिएका छौँ आज, अब चाहिँ नि 2.5 वर्ष पछाडि हामी कहाँ पुग्ने हौँ, फेरि दोहोरेर आउँछौँ कि? त्यसले गर्दा त्यो मूल्याङ्कन धरानले गर्ने हो। मभन्दा कति गुणा विज्ञहरू यहाँ छन्, उच्च धेरै मेयर हुनुहुन्छ, मन्त्री मान्य मन्त्रीज्यूहरू हुनुहुन्छ, मान्य चाहिँ सङ्घीय सभासद र सङ्घीय सांसद, प्रदेशका मान्य सांसदहरू हुनुहुन्छ। त्यति मात्रै नभएर सरकारी क्याम्पस र नेपाल सरकारमै नभएको नेपाल सरकारकै एउटा स्वामित्व रहेको क्याम्पस यहाँ छ। अत्यन्त विज्ञ डाक्टरहरू, विज्ञ विद्वानहरू भएको हुँदा उहाँहरूबाट पोख्त आदरणीय व्यक्तित्वहरूको समिति बनाऊ, 5 जना समिति बनाऊ। उहाँले पेस गरेको कुरा तपाईँले समन्वय गरेर अनि ल्याएर हामीलाई ल्याउनु होला नि, हामी नै भन्दैनौँ, सबैले लाइभ हेरिरहेको छ। नगर प्रमुखले ल्याएको कुरा सबै यहाँ चाहिँ के भयो, इग्नोर हामीले विरोध होला, त्यसो हुँदैन। 5 जना समिति बनाऊ, हुनुहुन्छ यहाँ डाक्टर टङ्क नेउपाने, डाक्टर चाहिँ नि राजेन्द्र शर्मा, प्राचार्य चाहिँ अम्बिका समाम्फे, अनि पूर्व प्रदेश प्रमुख भइसकेका गोविन्द तुम्बा, यस्ता यस्ता दिग्गज व्यक्तित्वहरू छानेर 5 देखि 7 जना बनाउनुहोस्।
केन्द्रमा के आउँछ?
त्यसो गर्दा पत्ने खालको हुन्छ। यसो गर्दा नगर प्रमुख त ओहो कडा हुनुहुन्छ क्या हो। हामीले दिएको सुझाव हजुरको श्रेय तपाईँले पाउने हो नि, तर तपाईँ आफै चाहिँ नि प्रस्ताव गर्ने, तपाईँ आफै कोही त्यो पद छ। हामीले गरेको हाम्रो धरान आज न्यूनतम 30वटा भन्दा सुन्नु नि, 30वटा भन्दा माथि कार्यविधि बनाउनु पर्ने आज 8वटा पक्रेको छु।
गोविन्द तुम्बा चाहिँ तपाईँले जान्दैन होला।
किन भन्दाखेरि प्रदेश सरकारले बनाएको चाहिँ नि कानुन मस्यौदा समिति बनाउँदाखेरि नगर प्रमुख म आफै बस्छु भन्नुभयो। त्यहाँ चाहिँ नगर प्रमुख या उपप्रमुख हुने भनेर ऐनमा छ। नगर प्रमुखज्यू त अभिभावक, यहाँको त हाम्रो आदरणीय अभिभावक, तपाईँको त भोलि सदर गर्ने खम्बा हो भन्दाखेरि होइन म बस्छु। विवादको कारणले एउटा ऐन बन्नु सकेको छ, रोकिएको छ धरान। खरा कामहरू गरिएको छ, सबैले धरानमा नगर प्रमुख हरकरा साम्पाङ जति काम गर्नुपर्छ गरिरहेको छ। खै त हामीले गर्ने कामहरू धरानमा तपाईँको पालामा हात खुट्टाहरू कहाँ कहाँ के के लागे विडम्बना छ। 2.5 वर्ष बाँकी छ नगर प्रमुखज्यू। त्यसले गर्दाखेरि 5 जनादेखि लिएर 7 जनासम्मको अत्यन्तै राम्रो कुरा हो यो धरान गान, कति राम्रो। हिजो हामीले प्रस्ताव यसो हेऱ्यो, धरान गान अचम्म लाग्यो। राष्ट्रिय गान त गाउन सकेको छैन। यहाँ हामीले बैठक गर्नु बस्नु पूर्व राष्ट्रिय गान गाउनु पर्थ्यो, राष्ट्रिय गान बिर्सिसक्यो। कुनै कुनै नगर प्रमुख अध्यक्षहरूलाई सोद्धाखेरि, पत्रकार सोद्धाखेरि के हो भन्दा खोइ साथोका के के हामीले प्राप्त गरेको नेपाल सरकारले तय गरेको घोषित राष्ट्रिय गान अहिलेसम्म एक्लै गाउन सक्छौँ कि सक्दैनौँ? धरान गान आयो, कति राम्रो कुरा आयो। स्थानीय सरकारको मूल्य मर्मत हजुरले ल्याउनुभयो, हामी नै भन्दैनौँ, तर समिति बनाउँ आज। समिति बनाएर जानेर त्यसले पेस गर्ने पनि it's okay होइन भनेको यो सोच्नुपर्छ।
यस्तो छ, यसमा चाहिँ यो के अरे यस्तै लेख्नु भनेर मैले भने होइन। अब काम गर्ने क्रममा प्रशासनले लेखिदिए। संयोजन गर्नु भने चाहिँ दुईवटा अर्थ हुँदो रहेछ हौ यसको चाहिँ। एउटा चाहिँ हुँदो रहेछ समितिको नेतृत्व गर्नु भन्ने अर्थ लाग्दो रहेछ, त्यो राजनीतिक हिसाबले हामी हेर्दो रहेछौँ। अर्को चाहिँ संयोजक भनेको चाहिँ जोड्ने काम गर्ने तत्त्व अथवा व्यक्तिलाई चाहिँ संयोजक भन्दो रहेछ।
हामी बुझ्छौँ नि, एकदम बुझ्छौँ नि
त्यसले गर्दाखेरि संयोजक भनेर चाहिँ त्यहाँ बुझ्नुपर्ने स्थिति छ है।
हामी बुझ्छौँ नि।
ठिकै छ, यो यसको लागि के गर्नुपर्ने हो होइन, सोचौँ न ल, सोचौँ
समिति बनाऊ,
समिति बनाऊँ न, सोचौँ किन।
सोचौँ। अब यसको लागि को को कहाँ कहाँ के के राख्नुपर्ने राखौँला होइन।
त्यसलाई अर्को बैठकमा ल्याउँ, यो ठुलो कुरा
अहिले यसो गरौँ, पालिका गान बनाउने भन्ने निर्णय पास गरौँ, तर समिति बनाउने को को राख्ने भन्ने बारेमा चाहिँ फेरि हेरौँला नि त होइन।
त्यो त हावा बसिरहेको छ नि।
ल त्यो गरौँ।
अहिले बाहिर गर्दा
त्यो चाहिँ होइन नि, यस्तो नि त, यस्तो नि त, सुन्नु न फेरि,
त्यसलाई अर्को बैठकमा ल्याउँ।
समिति बनाएर
पालिका गान बनाऊ, पालिका गान गर्ने भन्ने निर्णय गरौँ, समितिमा हामीले फल्ना फल्नालाई राख्छौँ भनेर उहाँ मान्नु भएन भने के गर्ने? त्यो चाहिँ त्यो प्रस्ताव लिएर चाहिँ त्यो समितिको प्रस्ताव चाहिँ होइन अर्को बैठकमा पेस गरौँ न त।
बालिका
कि तपाईँले छलफल गरिसक्नुभयो त उहाँहरूसँग?
समिति बनाएर बालिका गान बनाउने भनेर चाहिँ लेख्नु क्या। समिति बनाएर
पत्र काट्दा हुन्छ नि, जानकारी पत्र काट्ने, उहाँले इच्छा नभएमा यहाँ सम्पर्क गर्नुहुन्छ, भयो भने
होइन, यस्तो यो समिति बनाउँदा एकदम राम्रो।
होइन, त्यसो भन्दा नि अर्को कार्यपालिका बैठकमा पनि यो एजेन्डा ल्याएर उहाँहरूसँग
समिति बनाउँदा पनि नि अलिकति त्यसमा भाषा छन्द सबै कुराहरू मिलाउन सक्ने मान्छेहरू छान्नु पर्यो।
त्यही त विज्ञ
त्यो किसिमले हामीले विज्ञहरूलाई
होइन, चारजना अग्रज्यूले भन्नुभयो नि विज्ञ हुनुहुन्छ यसमा,
उहाँहरूले गर्नुहुन्छ।
यसो गर्नु।
चाहिँ मैले दुईजना थपेँ त्यसमा।
अनि हाम्रो
होइन, त्यसमा त यस्तो छ कि ती व्यक्तिहरू जसको नाम हामीले लिँदैछौँ उहाँहरू को के हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा हो क्या।
अब हुन्छ नि
त्यो विषयमा मेरो सानो यो विषयमा
त्यसको लागि अब गरौँ न।
अब मैले गोपाल एकजना अब अग्रज होइन, अब सबैले चिन्छ, धरानवासी नेपालले चिन्छ होइन, गोपाल भण्डारी धरान 13, गोपाल प्रसाद हुन्छ नि श्रेष्ठ होइन, उहाँ चाहिँ डक्टर पनि हुन्छ फेरि गोपाल भण्डारी धरान 13 होइन। अब चारजना एकजना सातजनाको समितिमा तपाईँ हुनुहुन्छ।
यसो गरौँ न त, ती व्यक्तिहरूलाई पत्राचार गरौँ, पत्राचार गरेर एउटा बनाउँ
अनि त्यो प्राध्यापक डाक्टर राजेन्द्र शर्मा पनि
नाम चाहिँ टिपिराख्नु न।
त।
नाम
पत्राचार गरौँ उहाँहरूमा।
डाक्टर टङ्क न्यौपाने,
प्राध्यापक डाक्टर राजेन्द्र शर्मा,
डाक्टर गोपाल भण्डारी, अनि चाहिँ प्रायः हाम्रो गोपाल के अरे हाम्रो गोविन्द तुम्बा,
एकछिन सर,
अनि प्राचार्य अम्बिका सम्मानफे डाक्टर राजेन्द्र शर्मा
एकछिन, प्राचार्य अम्बिका सोमवार,
सम्मानफे,
अनि गोपाल प्रसाद श्रेष्ठ धरान 9,
गोकुल प्रसाद श्रेष्ठ धरान 9,
अनि प्रदीप सर
प्राचार्य प्राध्यापक होइन उहाँ,
प्राचार्य अम्बिका सोमवार गोकुल प्रसाद श्रेष्ठ,
doctor Rajendra Sharma, doctor Rajendra Sharma,
doctor Rajendra Sharma.
हजुर, एकजना महिला राख्नुपर्छ, महिला।
मैले नाम
गोविन्द सम्मानफे प्राचार्य,
के मिश्र भन्ने मेम हुनुहुन्छ, इन्दिरा कि के मिश्र भन्ने
प्राचार्य, अनि प्राचार्य
अनि डाक्टर गोपाल भण्डारी,
डाक्टर गोपाल भण्डारी र डाक्टर राजेन्द्र
मिश्र हो,
इन्दिरा।
है अनुसार चाहिँ नि के अरे 5 81 5 4 गते बिदा दिएको, साथै 81 5 13 गते बिहिबार विद्यालयबाट घर फर्कँदै गरेको भिक्टोरी स्कुलको कक्षा 9मा अध्ययनरत विद्यार्थी उन के अरे 14 वर्षीय रोशन लिम्बूको धरान 11 स्थित ऐश्वर्य मार्गमा ड्रेन तर्ने क्रममा अविरल वर्षाका कारण बाढीमा परी बगाएर मृत्यु भएकोले मिति 81/5/14 गते नगर प्रमुख स्तरीय निर्णय अनुसार मिति के अरे तपाईँको 81/5/14 गते शुक्रबार एक दिन धरान स्थित विद्यालयहरू बिदा दिएको हुँदा उल्लेखित दुवै बिदाहरू आजको बैठकबाट अनुमोदन गर्ने साथै भदौ 11 गते वडा 3 निवासी स्वर्गीय युजिन शाहीको अप्रत्याशित घटनाबाट ज्यान गएको हुँदा मृतक विद्यार्थीको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामनाका साथ मिति 81/5/20 गते बिहिबार धरान स्थित सामुदायिक तथा संस्थागत विद्यालय बिदा दिने निर्णय गरौँ भन्ने छ।
मेयर सर एउटा कुरा भनौँ, अनर्गल नसुन्नु, बरु एक मिनट मौन धारण पनि गरौँ अहिले नै, हामीले गर्दाखेरि राम्रो पनि रहेछ जान्छ।
राम्रो पनि देखिन्छ।
बिदा त दिइसक्नुभयो, 5 लाख पनि दिइसक्नुभयो, निर्णय पनि भयो, एक मिनट मौन धारण पनि गरौँ।
ठिक छ, ठिक छ,
ल पहिला यो मौन धारण गरौँ है।
होइन,
अहिले
अहिले
कि सुरुमै गर्नु पर्थ्यो।
के सकेर गर्नुपर्छ?
र अब हामी विविधमा छिर्यौँ।
मेयर सर, अलिकति थोरै यो विविधमा प्रवेश गर्नुभन्दा अगाडि म पनि सम्बोधन गरेँ, फेरि पनि सम्बोधन गरेँ, अहिलेबाट सबैलाई नमस्कार।
विविध हजुर।
म यो विविधमा छिर्नुभन्दा अगाडि दुईवटा एजेन्डा पनि पेस गर्न चाहन्छु। एउटा एजेन्डा भनेको करको विषयमा छ, अर्को एजेन्डा भनेको मोती भवनको विषयमा छ। हुन त हामीले करको विषय पारित गरिसकेका छौँ नगरसभाबाट, तर पनि हामी जनताको गुनासोलाई सम्बोधन गर्दै, जनताको मागलाई सम्बोधन गर्दै काम गर्नको लागि भनेर जनप्रतिनिधि भएर आएका छौँ। म मेरो तर्फबाट माफी पनि माग्न चाहन्छु करको विषयमा, कर बढेको विषयमा मैले पनि हस्ताक्षर गरेका छु नगरसभामा, त्यसको लागि म माफी माग्न चाहन्छु। त्यो अध्ययन अलिक कम भए जस्तो लाग्यो मलाई करको विषयमा, अध्ययन नगरिकन सिग्नेचर गरेको छु। अहिले जनताले कर बढेको विषयमा कुरा उठाइरहँदाखेरि जनताका गुनासाहरू चाहिँ हामीले सम्बोधन गर्न सकेनछौँ कि भन्ने पनि लागिरहेको छ। र यो केही जनताले कुरा उठाइरहेका करका विषयहरू छन् जुन छ, जस्तै सरसफाइका विषयहरू, व्यावसायिक करका विषयहरू, बाल करका विषयहरू चाहिँ त्यो एकदम धेरै मात्रामा धेरै प्रतिशतमा बढेको भन्ने गुनासोहरू आइरहेको छ। त्यसैले त्यो करका विषयमा एकपल्ट त्यसलाई चाहिँ अध्ययन गर्ने र संशोधन गर्नको लागि चाहिँ म प्रस्ताव पेश गर्न चाहन्छु। संशोधन गर्ने र त्यसलाई फेरि उहाँहरूसँग छलफल गरेर र त्यसलाई चाहिँ करको विषय, कर बढेका करहरूलाई चाहिँ संशोधन गर्नको लागि त्यो प्रस्तावको रूपमा यहाँ आओस् भन्न चाहन्छु। उपमेयरज्यू राजस्व परामर्श समितिको संयोजक हुनुहुन्छ, उपमेयरज्यूलाई पनि मैले यो कुराहरू राखेका थिएँ। यो जनताले उठाएका कुराहरूमा उपमेयरज्यूलाई पनि आइसकिसकेका छ त्यो विषयहरू। त्यसैले यो कर संशोधन म यहाँ पेश गर्न चाहन्छु। अर्को कुरा भनेको धरान उपमहानगरपालिका सांस्कृतिक रूपमा र कलाकारिताको रूपमा एकदम नेपालमै परिचित छ। त्यो मोती स्मृति भवन त्यो संस्कृति जगाउने, संस्कृति जोगाउने एउटा ठाउँ बनेको थियो। अहिलेसम्म पनि धरान उपमहानगरपालिकामा नाटक गर्ने ठाउँ, नाच्ने ठाउँ, के अरे कविता वाचन गर्ने ठाउँ धेरै पहिला हामी पनि त्यो कलाकारितामा लागिरहँदाखेरि एउटै मात्र भवन थियो, मोती भवन। त्यो मोती भवनको छुट्टै एउटा समिति छ, त्यसलाई हेर्ने, संरक्षण गर्ने र त्यो मोती भवनलाई चाहिँ अगाडि बढाउने छुट्टै समिति पनि छ। त्यो नगरपालिकामा बाहिर उहाँको आफ्नो संस्था नहुँदाखेरि, ठाउँ नहुँदाखेरि नगरपालिकाले त्यो हिजो आज मात्रै हाम्रो एकजना दाइले हाल्नु भएको छ, त्यो भुरेनमा चाहिँ लगेर राखिएको रहेछ भनेर भन्नुभएको छ। त्यो समितिसँग छलफल नगरिकन मोती भवन भत्काउने चाहिँ नगरपालिकालाई त्यो आउँदैन, अधिकार छैन।
किनकि त्यसको बेग्लै समिति छ, मोतीराम भट्ट स्मृति समिति भन्ने बेग्लै समिति छ, उसको मातहतमा रहेको चाहिँ त्यो मोती भवन थियो, तर त्यसलाई भत्काइयो। त्यसैले नगरपालिकाले त्यो मोती भवनलाई कहाँ संरक्षण गर्ने अनि त्यो मोती भवन कहाँ बनाउने र त्यो भत्काको विषयमा चाहिँ माफी माग्दै त्यो समितिसँग बसेर छलफल गरेर मोती भवनलाई फेरि कहाँ ठाउँ दिने भन्ने विषयमा चाहिँ छलफल र प्रस्तावका लागि म यहाँ पेश गर्न चाहन्छु।
एउटा कुरालाई मनन गर्नै पर्छ। यो विविधका यी नम्बरहरू म पढेर सुनाइहाल्छु है।
होइन, त्यसलाई एजेन्डाको रूपमा प्रस्तावको रूपमा पेश गरौँ न त्यसलाई, विविधमा अरू कुरामा जाने भन्ने पनि ती कुराहरू विविधमा होइन मेरो,
के अरे यस्तो हुन्छ, यस्तो हुन्छ, यो एजेन्डा त्यसरी सबैले यो एजेन्डामा जाउँ त्यो एजेन्डामा जाउँ भन्ने भन्दा पनि त्यो एजेन्डालाई बरु नेक्स्ट उसमा लान सकिएला होइन। त्यसो भन्दा यहाँ सबैले एउटा एउटा एजेन्डा यहाँ लगाउँ भन्नु होला भरे होइन। त्यसले गर्दाखेरि त्यो त विधिअनुसार गर्नु भएन। विविधमा जाउँ है, कमा ल,
म अलिकति
कमा जाउँ, विविधमै हो
होइन।
होइन। यो
हाम्रा एजेन्डाहरू पनि एजेन्डाको रूपमा त आउनु पर्यो नि त, हाम्रो प्रस्तावहरू पनि के मेयर साहबले ल्याएको मात्रै एजेन्डा हुने, हाम्रो चाहिँ नहुने हो र?
त्यो त त्यसको लागि त होइन, त्यस्तो होइन, के अरे एजेन्डालाई एप्रुभ गर्ने मैले गर्नुपर्छ नि, एप्रुभ त होइन। मैले एप्रुभै नगरी यहाँ जसले पनि जे पनि एजेन्डाको रूपमा लेखौँ भन्नु थाल्यो भने त त्यो हुन्छ नि त। त्यो विधि गरौँ नेक्स्ट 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 मिटिङमा होइन, विधिवत रूपमा आओस् न, होइन र?
होइन, विधिवत रूपमा कसरी आउने? तपाईँले त माग्नुहुन्न, हामीले त अहिले विधिगत रूपमा दियौँ त कार्यपालिका बैठकमै हाम्रा यी प्रस्तावहरू पनि एजेन्डाको रूपमा आउन् भनेर
त्यो त अब भोलि आउनुहोस् न त, हामी के आजै हो त अन्तिम दिन हाम्रो कार्यकालको
त्यो भन्न खोजी होइन। तर हामीले राखेको प्रस्तावमाथि चाहिँ के गर्ने त त्यसो भए?
होइन? भोलि आउनुहोस्, बिहान आउनुहोस्, भोलि बिहान आउनुहोस् होइन, 10 बजी आउनुहोस्।
होइन, त्यो त एजेन्डाको रूपमा त आउनु पर्यो नि त। के हामीले भनेको कुरा एजेन्डा अर्को बैठक
छलफल हुन्छ होइन, विभिन्न कुरले गरेर आउनुहोस् न है। अब त्यो मोती मोती सुन्नु न, मोतीको भवन थियो, मोती भवन चाहिँ भत्कायो, नगरपालिकाले माफ माग्नुपर्ने यस्तो कुराहरू छ होइन।
के गर मेयर साहबलाई लिखित रूपमा दिनुपर्ने एजेन्डा,
यो त जटिल कुराहरू लिएर आउनु भएको छ फेरि होइन।
यी एजेन्डाहरू अर्को कार्यपालिका बैठकमा पेश गर्ने भनेर त निर्णय गर्दा भयो त।
नगरपालिकाले किन माफ माग्नुपर्ने, कोसँग माफ माग्नुपर्ने होइन। हाम्रो कम्पाउन्डभित्रको आफ्नो स्वामित्वको घरलाई डिसमेन्टल गरेर अर्को बनाउँदै गरेको स्थिति हो होइन र? त्यो चिजहरू छन्। अब यो विषयमा त निकै लामो सोच विचार गरेर मैले उत्तर दिनुपर्छ।
होइन, ठिक छ, लामो सोच विचार गर्ने कि मेयर साहब, तर यी एजेन्डाहरू चाहिँ अर्को कार्यपालिका बैठकमा पेश गर्ने भनेर भनिदिनु त भइगयो त।
म त थाहा थिएन, मलाई थाहा थिएन, मलाई थाहा पनि थिएन त्यो कहाँनिर थियो, त्यो भवन के त्यो के अरे शालिग कहाँनिर थियो भन्ने मलाई थाहा पनि थिएन। सुन्नु चाहिँ सुनेको थिएँ होइन। त्यो अब पुरानो घरमा त्यहाँ हाम्रो चाहिँ पुरानो डकुमेन्ट्स राख्ने के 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 एक खालको पुरानो खोद्रे सामानहरू राख्ने भनेर चाहिँ प्रयोग भइराखेको स्थिति पनि थियो। त्यसले गर्दाखेरि अब यो चाहिँ यसको बारेमा मैले
तपाईँसँग डेलिगेसन आउँदाखेरि तपाईँले यही कुरा भन्नुभएको भन्ने कुरा पनि आइसकिहाल्छ।
अध्ययन मैले गर्नै पर्छ होइन।
त्यही त, यो एजेन्डा चाहिँ अर्को कार्यपालिका बैठकमा पेश गर्ने भनेर चाहिँ निर्णय गर्नु त भइगयो त।
अब त्यो कहाँ राख्ने कसो कुन त्यो एजेन्डै आएको छैन त। भोलि आउनुहोस्, भोलि आएर दिनुहोस् न त्यो एजेन्डा।
त्यो म राख्दैछु त,
सदस्यज्यू त्यसरी हुँदैन नि।
के लेखेर दिनुपर्ने हो?
यस, तपाईँले लेखेर दिनुपर्छ होइन, अनि दिनुपर्ने हुन्छ है,
ए नलागेर नहुने हो।
अनि विधि हुँदैन त्यतिकै कहाँ हुन्छ यहाँ। त्यसरी गर्नु थाल्यो भने त मनको गीत त यहाँ गरिदिनुहोस्
ए अब निस्केर उता अफिस खोल्दा
हुन्छ मेयर साहब, भोलि लेखेरै तपाईँलाई प्रस्ताव पेश गरौँला।
के अरे ऊ तपाईँ
त्यो तयार गर्नु
हजुर।
ल तपाईँ के भन्दै हुनुहुन्थ्यो?
म चाहिँ अलिकति एउटै मात्र राखिहालेर म एउटै कुरा मैले अघि मेरो साहबलाई पनि भनेको छु, एउटा फेसबुकमा युट्युबमा हिजो अस्तिको दिन हालेको रहेछ धरान 16को भन्ने मलाई नै थाहा थिएन।
11 ए तपाईँले
खुट्टाको क्यान्सर भएर औँलाहरू पनि काटिसकेको, खुट्टा कुल्दै झर्दै गएको, तर ट्रिटमेन्ट नगरिकन बसिराखेको, खुट्टा काट्नुपर्ने अवस्थाको मान्छे ट्याक्कै रङ्गशाला पछाडि।
त्यहाँ त पुगेको छैन, हामी एकमा थियौँ, कमा थियौँ।
होइन, मैले यो विविधमा त्यसलाई पनि आउनु पाएँ कि अहिले नै त्यो भाइलाई हामीले उपचार गऱ्यौँ भने मान्छे बाँच्न सक्छ, खुट्टा काट्नु पाएन भने दिन प्रतिदिन उसको सर्जरी जान्छ रङ्गशाला पछाडि। र मेयर साहबले अर्को बैठकमा भनेर तोक्लाइदिनु भएको छ, अर्को बैठकसम्म त मान्छे सिद्धि पनि सक्छ, त्यस्तो अवस्था छ। घरमा छैन, म त्यहाँ गएर हेरेको छु होइन, त्यहाँ आर्थिक सहयोग गर्ने कुराहरू पनि भइरहेको छ। र अहिलेकै बैठकमा त्यो दिनेश मगर भनेको खुट्टा काट्ने बाटोमा बनाउनुको लागि एजेन्डामा राखेर चाहिँ उसलाई आर्थिक सहयोग कसरी उपलब्ध गराइदिनु होला म त्यहाँ समावेश गरिदिनको लागि अनुरोध गर्दै यो गएको आर्थिक वर्षमा जस्तो विदेश जाने हकमा चाहिँ घर बाल कर जुन बनाइन्छ विद्यार्थीहरूलाई पठाउने उसमा धेरै मान्छेहरूले चाहिँ त्यो बन्द नगरेको कारणले जरिमाना तिर्नुपर्ने, कर पर्याप्त तिर्नुपर्ने। तर यस पछाडि अहिले आर्थिक वर्ष चाहिँ 81-82मा चाहिँ हामीले भनिरहेका छौँ सबैले, तपाईँहरूले यो तपाईँहरूको प्रक्रिया सकिने बित्तिकै तपाईँहरूले बन्द गर्नुहोस् है पनि भनेका छौँ।
त्यही त मैले भनेको, तपाईँहरूको फोनै न फोन नम्बर के एडजस्ट गरेको रहेछ, मैले त्यस्तो गर्दा तपाईँको नम्बर दिएँ त तपाईँहरूको त्यो समावेश गरिहाल्छ।
अगाडि बन्द नगर्नेहरूको चाहिँ धेरै जरिमाना तिर्नुपर्ने, कर तिर्नुपर्ने भएको हुनाले यो अगाडिको चाहिँ सर्टिफिकेट गरेर आएको वार्डहरूको कुरामा चाहिँ छुट दिने हो कि, किनभने साँच्चै मान्छे बारमा परेको छ, तिर्न नसक्ने अवस्था छ।
तपाईँहरूको पालो आएको छैन होला, समावेश गरेको छैन क्या, त्यो तपाईँहरूलाई जानकारी गराउनु होइन होइन, त्यो होला नि त, त्यो कुरा छैन सर।
अहिले चाहिँ हामीले उहाँहरूलाई भनिदिएका छौँ, तपाईँहरूको यो बढ्दै जान्छ यो तपाईँहरूको नानीहरू उधिसकेपछि गइसकेपछि बन्द गर्नुहोस् है भनेर भनेका छौँ।
मैले भर्खरै यो मैले मसिनले बुझिरहेको छु कि
हामी सबै अगाडिको आर्थिक वर्षको चाहिँ केही हेरिदिने हो कि भनेर म अनुरोध गर्न चाहन्छु।
त्यही त कारणले म त सोध्दै थिएँ। त्यही कहिले रहेछ पालो थाहा पाउनु?
मैले यो विविधमा म छिरेँ मेयर साहब, यसमा मैले एकदम आवश्यक छ।
त्यो पालो हुन्छ भने म अहिले गएर हेरेर म भनिदिन्छु।
मैले
त्यो त
त्यो
यो पहिला सकाइदिनु नि त।
यो एजेन्डा चाहिँ सकौँ।
यसलाई सक्यो, पहिला को सक्ने हुन्छ।
खराब छ अब।
सब।